होइन, एउटा कुरा त्यो जेनजी आन्दोलनको कुरा हो होइन। त्यो जेनजी आन्दोलन हामीले आन्दोलन पनि राम्रैसँग हेऱ्यौँ, कस्तो खालको आन्दोलन हो, कस्तो खालको हो भन्न खोजेको। हामीले फेरि अर्को जेनजी आन्दोलन निम्ताउनको लागि हो त विद्यार्थी सङ्गठन प्रतिबन्ध लाउने? एउटा सचेत नागरिकले एउटा सङ्गठित बलको आधारमा आन्दोलन, हाम्रो आन्दोलन पनि त भयो त। हामीले कहिले हिंसात्मक अहिले गऱ्यौँ त हिंसात्मक तपाईँ कत्रो मास त हामी तोडफोड गर्न नसक्ने होइन नि त। तर पनि एउटा सङ्गठित हिसाबले गरेको आन्दोलनको नमुना फरक हुन्छ, जुन कुरा चाहिँ जेनजी आन्दोलनबाट प्रष्ट छ। र अर्को कुरा जेनजी आन्दोलन हुनुभन्दा एक दिन पहिलाको कुरा हो, जहाँ चाहिँ सङ्गठनमा आबद्ध विद्यार्थी सङ्गठनका साथीहरू चाहिँ उपस्थिति नहुने भन्ने खालको एउटा अनुरोध थियो कि जेनजी आन्दोलनका अगुवाहरूको। त्यही भएर चाहिँ हामी आन्दोलनमा प्रत्यक्ष हिसाबले सहभागी भएनौँ। तर पनि हाम्रो थुप्रै विद्यार्थी साथीहरू हुनुहुन्छ जो चाहिँ युनिभर्सिटी लेभलमा पढ्ने, विद्यालय लेभलमा पढ्ने सम्पूर्ण विद्यार्थीहरू नै सहभागी भएर जेनजी आन्दोलन भएको हो नि त। यो कुरा त बिर्सिन हुँदैन नि त। अनि त्यही भएर भोलिपल्टको कुरा पनि हेऱ्यौँ हामीले, आन्दोलनको स्वरूप कस्तो छ भन्ने कुरा। त्यही भएर आन्दोलनको स्वरूप फेरि एकचोटि कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामी एकचोटि बालेन सरकारलाई देखाउँछौँ। होइन, त्यो कुरा त हामीले विद्यार्थीहरूको रेस्क्युको विषयहरू छ, घाइतेहरूलाई अस्पताल पुर्याउने कुराहरू छ, सबै कुराहरू मिडियामा आउनै पर्छ, सबै कुराहरू सबैले स्पष्ट हिसाबले देख्नै पर्छ भन्ने हुँदैन। हामीले जेनजी आन्दोलनलाई समर्थन गरेर नै अघिल्लो दिन नै हामीले विज्ञप्ति छापिसकेका थियौँ। जस्तै सबै सङ्गठनहरूबाट, अझ भनौँ अखिल क्रान्तिकारीबाट त जेनजी आन्दोलन हुनुको अघिल्लो दिन नै जेनजी आन्दोलनप्रति ऐक्यबद्धता भनेर चाहिँ हामीले अघिल्लो दिन नै गरिसकेका थियौँ। भोलिपल्ट जेनजी आन्दोलन भइसकेपछि चाहिँ अब समाज नै कस्तो अवस्थामा थियो तपाईँहरूले सबैले थाहै छ होइन। त्यही भएर जेनजी आन्दोलन जे भयो नराम्रो हो, विद्यार्थीहरू मार्नु गलत थियो, त्यसको परिणाम त पुराना दलहरूले भोगिसके म परिणाम मार्फत। तर यसको मतलब यो होइन कि पुराना दलहरू सही, सबै हिसाबले सही र सबै हिसाबले गलत कुनै पनि कुरा हुँदैन। मुख्य कुरा चाहिँ अहिलेको विद्यार्थी आन्दोलनको विषय हो। विद्यार्थी सङ्गठनहरू प्रतिबन्ध लाउनु भनेको लोकतन्त्रको घाँटी निमुट्नु हो र लोकतन्त्र कमजोर हुँदै जाँदाखेरि चाहिँ समग्र आम जनजीविकाका सवालमा जनताका आवाज बोल्ने सङ्गठनहरू प्रतिबन्ध हुनु हो भन्ने हाम्रो ठम्याइ छ। धन्यवाद।